अथ ज्येष्ठ शुक्ल एकादशी निर्जला एकादशी व्रतकथा। भीमसेन उवाच पितामह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। अब आजको परम पावन अनि पवित्र दिनमा ज्येष्ठ मासको शुक्ल पक्षको एकादशीको कथाको प्रारम्भ हुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भीमसेनले भने, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनि बक्सियोस्। मेरा दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन, नकुल, त्यस्तै सहदेव पनि हे पूज्यपाद कहिल्यै पनि एकादशीमा केही पनि भोजन गर्दैनन्। तिनीहरू सधैँ मलाई हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर यस्तो भन्दछन्। हे पितामह, अनि तिनीहरूलाई मलाई सही नसक्नुको भोक लाग्छ भनेर भन्दछु। म विधिवत जे दान भने पनि गर्नेछु, भगवान केशवको पूजा पनि गर्नेछु, उपवास नबसिकन एकादशीको व्रतको फललाई मैले कसरी प्राप्त गर्न सक्दछु? भीमसेनको यस्तो वचन सुनेर पितामह व्यासले यस्तो वचन बोल्नुभयो, यदि तिमीलाई स्वर्ग अत्यन्तै प्यारो छ र नरक अप्रिय लाग्छ भने अथवा मोक्षको कामना छ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा केही पनि भोजन नगर्नु। तब भीमसेनले भने, महाबुद्धिमान पितामह, तपाईका सामु म बिन्ती चढाउँदछु, दिनमा एकैपल्ट भरपेट भोजन गरेर मेरो भोक मेटिँदैन भने कसरी म अहोरात्रै उपवास गर्न सक्दछु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठर यानि कि पेटमा निवास गर्दछ। जब म धेरै नै अन्न भोजन गर्दछु तब मात्र मेरो जठराग्नि केही कालका लागि शान्त रहन्छ। हे पितामह, एकपटक आनन्दसँग भोजन गरेर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत म जसरी तसरी भए पनि गर्नेछु। त्यसै कारण तपाईँ कुनै त्यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, मैले कल्याण हुने गतिलाई प्राप्त गर्न सकूँ। तब व्यासजीले भन्नुभयो, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैनन्। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्य फल मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरा बताउँदछु, सुन। दुवै पक्षको एकादशीमा पटक्कै भोजन नगर्नु, किनकि जो मनुष्यले एकादशीमा केही पनि भोजन गर्दैन त्यो जन कहिल्यै पनि नरकमा जाँदैन। व्यासजीका त्यस्ता वचन सुनेर पिपलको पात झैँ डरले थरथर कापेका वीर भीमसेनले यस्तो कुरा भन्न लागे, हे पितामह, के गरौँ, म उपवास बस्नमा असमर्थ छु, मेरो शरीरले त्यो दिँदैन। त्यसै कारण हे प्रभु, धेरै पुण्य फल मिल्ने कुनै पनि एउटा व्रत बताइबक्सियोस्। तब व्यासजीले भन्नुभयो, वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको ज्येष्ठ महिनाको जुन शुक्ल एकादशी हुन्छ, चन्द्रमान अनुसारको ज्येष्ठ मास, त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले पानी पनि त्यागिदिनु पर्दछ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न सक्ने मात्र जल लिएर आचमन गर्नुपर्दछ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने अनि पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा थोरै जल राखेर जप गर्ने जल अचाउनु पर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरापान समानको हुन्छ। अन्न त भोजन गर्दै गर्नु हुँदैन, नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी जल त्यागेर व्रत गरियो भने बिना श्रम नै 12वटै एकादशीको व्रत गरेको फल उसले प्राप्त गर्दछ। भोलिपल्ट बिहान प्रष्ट उज्यालो भएपछि मात्रै द्वादशीमा स्नान गर्नु पर्दछ र विधिपूर्वक गुरुजनलाई शीतल सुगन्धित जल तथा स्वर्णदान गरेर मात्रै त्यो संयमी व्रतीले कृतकृत्य भएर भोजन गर्नुपर्दछ। यसरी व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ हे भीमसेन, त्यस पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशीहरू हुन्छन् ती सबैको फल निर्जला एकादशीको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा मेरो कुनै पनि संशय छैन। यो कुरा मलाई साक्षात् शङ्ख चक्र गदा धारण गर्ने भगवान केशवले भन्नुभएको हो। सबै कर्महरूलाई त्याग गरेर केवल मेरा शरणमा पर एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न, निस्वार्थ संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको कुनै पनि कष्ट चाहिँदैन। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रिया कर्म त कहाँ नै रहन्छ र बिल्कुल लोप भएर जान्छ। हे वायुपुत्र, बार बार त्यही कुरा दोहोऱ्याएर के हुन्छ र केवल दुवै पक्षको एकादशीमा भोजन नगर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिइकन व्रत गर्नुपर्दछ। निर्जला एकादशीको व्रत बसेर जो फल प्राप्त हुन्छ हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा स्नान गरेर जो फल प्राप्त हुन्छ तथा सबै प्रकारका दान गरेर जो फल प्राप्त हुन्छ त्यो सबै फल निर्जला एकादशीको व्रतबाटै प्राप्त गरिन्छ। हे वृकोदर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्य फल केवल यी निर्जला एकादशीको विधिपूर्वकको व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने त निश्चय नै यस्तो व्यक्तिलाई धन धान्य बल आयु तथा पुत्र पुत्री सन्तान आरोग्य रूप धन सबै सबै प्राप्त हुन्छ, यसमा कुनै सन्देह छैन। यो कुरा तिमीलाई म सत्य वचन बोलिरहेको छु। हे नरव्याघ्र, मनुष्यहरूमा व्याघ्र समानका वीर वृकोदर, जसले एकादशीको व्रत गर्ने गर्छ उसले अन्तमा विशेष गरेर मृत्यु पश्चात पनि जन्म भएका ठाउँमा बडा भयङ्कर देख्दै डर लाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्दा लाठा पासा लिएर कहिल्यै पनि आउँदैनन्। जसले व्रत गर्दैनन् भगवानको हेलना गर्दछन् तिनका सामुन्नेमा मात्रै आउँदछन्, तर त्यो व्रत गर्ने व्यक्तिहरूका अगाडि पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका शङ्खचक्र हातमा लिएका श्री विष्णु भगवानका दूतहरू ऊ भएका ठाउँमा आएर उस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णु लोकमा लिएर जान्छन्। त्यसै कारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत जल पनि ग्रहण नगरिकन गर्नुपर्दछ र भोलिपल्ट जल भरिएको घडा र गौदान गर्ने गर्यो भने त्यो मानिस सबै प्रकारका पापहरूबाट छुटेर पवित्र बन्दछ। हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरूले एकादशीको व्रत गर्दछन्, हे भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रतपूर्वक हरि भगवानको पूजा गर्ने गर। हे देवदेवेश, अब म पानी नपी निर्जला एकादशीको व्रत बस्ने गर्दछु। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै भोजन गर्नेछु। यसो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनु पर्दछ। स्त्रीको होस् वा पुरुषको सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि यस एकादशीको व्रतको प्रभावले सबै भस्म भएर जान्छन्। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको स्वर्ण सहितको घडा दान गर्दा एकादशीमा त्यो दानले ठुलो पुण्य प्रदान गर्दछ। पानीको पूर्ण घडा दान गर्ने नियम जसले पालन गर्दछन् तिनीहरू ठुलो पुण्यका भागी बन्दछन्। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप हवन गर्दछन् ती जन करोडौं पल सुवर्ण दानको पुण्य फललाई प्राप्त गर्दछन्। तिनीहरू सारा पुण्य अर्थात् अक्षय अविनाशी पुण्यलाई प्राप्त गर्दछन्। यो कुरा श्री कृष्णले नै बताउनु भएको छ। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्दछ उसलाई अर्को कुनै कर्मको कुनै प्रयोजन छैन, किनकि सबै धर्म कर्मको पूर्ति यसैले गर्दछ।
जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले श्री विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा स्वर्ण अन्न वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, कुरुवंशमा श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिले ननासिने हुन्छन्। जो जन एकादशीका दिनमा अन्न भोजन गर्दछन्, ती पापलाई भोजन गर्दछन्, त्यस्ता जनहरू यस लोकमा चाण्डाल समान हुन्छन् र मृत्युपछि परलोकमा दुर्गतिमा प्राप्त हुन्छन्। अनि जो जनले द्वादशी विद्ध एकादशीका दिनमा व्रत बसेर दानहरू समेत अर्पण गर्दछन्, अर्थात् ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्दछन्, ती परम श्रेष्ठ पद अर्थात् मोक्ष गतिलाई प्राप्त गर्दछन्। उनीहरूका ठुला ठुला पापहरू पनि नाश भएर जान्छन्। निर्जला एकादशीको ठुलो महात्म्य रहेको छ। हे कुन्तीका पुत्र, निर्जला एकादशीका दिनमा हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा र संयमका साथ त्यो व्रत गर्नुपर्दछ अनि विष्णु भगवानको पूजा गर्नुपर्दछ। त्यस्तै गरेर दान इत्यादि कर्म पनि गर्नुपर्दछ। हे नृपश्रेष्ठ, गाईदान गरे मात्रै पनि ठुलो पुण्य प्राप्त हुन्छ अथवा गाईदान गर्न नसकेको खण्डमा घृतलाई गाईकै स्वरूप मानेर दान गरे पनि हुन्छ। अनि घृतदानका साथै दक्षिणाहरूले र नाना प्रकारका मिष्ठान्नहरूले भीम धर्मधारीहरूमा श्रेष्ठ हे राजन, यत्नपूर्वक सन्तुष्ट पार्ने गरेर दान गर्नुपर्दछ। सन्तुष्ट जसलाई दान दिइन्छ तिनीहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि भगवान पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आफैमाथि द्रोह गरे, आफैलाई दुःख दिए भनेर जान्नु। ती जनहरू पक्कै पनि आफैमाथि अपराध गरिरहेका छन्, दुराचारी हुने यसमा कुनै संशय छैन। जसले भक्तिभावपूर्वक निर्जला एकादशीको व्रत गर्दछ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 100 पितृहरू छन् भने पनि आफ्ना साथैमा उनीहरू सबैको मोक्ष गराएर वासुदेव भगवानको मन्दिरमा पुर्याइदिन्छ भनेर जान। शान्त चित्तले दान गरेर अनि हरि भगवानको पूजा गरेर रातभर जागराम बसेर जस मनुष्यले यो निर्जला एकादशीको व्रत गर्दछ र खानपान तथा गाई वस्त्र, राम्रा शय्यासन, कमण्डलु अनि छाता इत्यादि जसले दान गर्दछ त्यसले ठुलो प्रकारको पुण्यलाई प्राप्त गर्दछ। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जसले पढ्दछ ती दुवै प्रकारका जनहरू पनि भगवानको धाममा जान्छन्, यसमा कुनै सन्देह छैन। जुन पुण्य फल औँसीमा सूर्य राहु ग्रस्त हुँदाखेरि अर्थात् सूर्य ग्रहण लागेका बेलामा श्राद्ध गर्दा मनुष्यले प्राप्त गर्दछ, त्यही फल निर्जला एकादशीको व्रत कथा श्रवण गरेर पनि प्राप्त गर्दछ। निर्जला एकादशीका बिहानै दाँतहरू सफा गरेर संकल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार बस्नेछु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् मैले पानी पनि पिउने छैन। केशव भगवानको प्रसन्नताका लागि आचमनलाई छाडेर अरू बेसी पानी पिउने छैन। अनि द्वादशीका दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नेछु अनि यही कर्म गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेता पुष्पहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर हे देवदेव, हे देवताका पनि देवता, हे ऋषिकेश, हे इन्द्रियहरूका संयमी, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस्, अर्थात् वैकुण्ठमा निवास गराउनुहोस् भनेर प्रार्थना गर्नु। हे भीम, त्यसपछि आफ्नो क्षमता अनुसार अन्न वस्त्र इत्यादि दान गरेर जलपूर्ण घडा दान गर्नु, अरू अरू पनि सकेका दान कर्महरू गर्नु, गौदान इत्यादि गर्न सके गर्नु। त्यसपछि भोलिपल्ट द्वादशीको दिनमा बिहानको समयमा भक्तिभावपूर्वक सम्पूर्ण परिवारले सहित भएर गुरुजनका साथमा व्रतको पारायण गर्नु। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्ध निर्जला एकादशीको व्रत गरेर द्वादशीका दिनमा पारायण गर्दछ, त्यस्तो त्यो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थानलाई प्राप्त गर्दछ। त्यस दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरेर द्वादशीका दिनमा प्रशस्त विधिद्वारा पूजा दान इत्यादि कर्महरू गरे। त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात अनि प्रसिद्ध हुँदो भयो। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे ज्येष्ठ शुक्ल एकादशी निर्जला एकादशी महात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले विशेष गरेर निर्जला एकादशीको जो व्रत कथा रहेको छ उक्त व्रत कथालाई श्रवण गरेका छौँ। विशेष गरेर लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।